नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। उखान नै छ, सरकारी काम कहिले जाला घाम। अहिले कतिपय सरकारी कार्यालयमा देखिएको दृश्यले यो उखानको चरितार्थ गरिरहेको छ। अझ कर्मचारीहरू काम चोर्ने मात्रै होइन, सेवाग्राहीको सेवा भन्दा पनि आफ्नो स्वार्थ सिद्ध गर्न तल्लीन देखिन्छन्। अनियमितता रोक्न विभिन्न निकायबाट पहल भए पनि सेवाग्राहीले खेप्नुपर्ने शास्ति जस्ताको तस्तै छ। आज हामीले उठाउन खोजेको प्रसङ्ग यातयात व्यवस्था कार्यालय एकान्त कुनाको हो। कर्मचारीहरू काम गर्दैनन्, सानो काम गर्न पनि पैसाको बार्गेनिङ हुन्छ अनि पाइला पाइलामा दलाली बसेका हुन्छन्। दलाली बिना काम गर्ने आशै गर्नु हुँदैन भन्न पनि सकिने अवस्था छ। यस्तो जनगुनासो व्यापक आएपछि हामी वास्तविकता बुझ्न यातयात व्यवस्था कार्यालयमा पुगेका थियौँ। हामी पुग्दा जे देख्यौँ त्यही दृश्य देखाउँदैछौँ। हेरौँ यो रिपोर्टमा।
उस्तै छ यातयात व्यवस्था कार्यालयको हालत। कर्मचारी भित्र बढ्दो दण्डहिनता, कार्यालय परिसरमा दलालको बिगबिगी, खुलेआम हुन्छ घुसको कारोबार। पैसा तिर्नुस्, तपाईको काम तुरुन्त हुन्छ, नत्र दिनभर लाइन बस्नुस्, काम हुने ठेगान छैन। हो, कुनै काम लिएर तपाई बागमती अञ्चल यातयात व्यवस्था कार्यालय एकान्त कुनामा पुग्नुस्। तपाई सम्बन्धित फाँटमा पुग्न नपाउँदै दलालले घेर्छन् अनि खुलेआम भन्छन्, पैसा दिनुस्, काम तुरुन्त हुन्छ, लाइन पनि बस्नु पर्दैन। यही व्यथिति बढेको निरन्तरको गुनासोपछि हामी वास्तविकता बुझ्न यातयात व्यवस्था कार्यालयमा पुग्यौँ। हामी पुग्दा सेवाग्राहीको भिड थियो। यतिकैमा हामीले एउटा दृश्य देख्यौँ जहाँ एकजना व्यक्तिले सेवाग्राहीसँग पैसा लिन्छन् अनि सिधै फाँटमा गएर तुरुन्त काम गर्छन्। नपत्याए हेर्नुहोस् त यो दृश्य। यो त हामीले क्यामेरामा कैद गरेको एउटा दृश्य भयो, तर यहाँ सधैँको वास्तविकता एउटै छ। सर के का लागि होला, के गर्नुपर्छ? तर यहाँ सधैँको वास्तविकता एउटै छ। सर के का लागि होला, के गर्नु छ, म एकैछिनमा गरिदिन्छु। तपाई कुनै काम लिएर हातमा कागजपत्र बोकेर यहाँ पुग्नुभयो भने यस्तै प्रश्न गर्नेहरूले तपाईलाई हैरान पार्छन्। यातयात व्यवस्था कार्यालयमा यसरी खुलेआम मौलाएको बिचौलिया अर्थात् दलालको बिगबिगीका कारण सेवाग्राही अनावश्यक थप रकम खर्च गरेर सेवा लिन बाध्य छन्।
यहाँ समस्या त एकदम रहेछ होइन। हामी चाहिँ 6 बजे बिहान यहाँको, अहिले भर्खर यो अब भर्खर फर्म पाइएछ, फेरि त्यहाँ जानुपर्छ 2 नम्बर कोठामा गएर भनिएको छ होइन। अब यहाँ कति टाइम लाग्ने, यहाँ त अब एकदमै समस्या रहेछ क्या। अब यहाँ भित्र छिरेदेखि यहाँ चाहिँ फर्म भर्न लाग्दाखेरि अब दलालहरूले चाहिँ पैसा उठाउनेदेखि लिएर अझै पनि रहेछ यहाँ होइन। यो अझै समस्या छ यहाँ चाहिँ।
पैसा दिएमा आज बन्ने रे होइन, त्यहाँभित्र हुने प्रोसेसिङमा पनि झ्यालबाट देख्दा देख्दै त्यो कुरा देख्न पाइँदो रहेछ। र पैसा दिएन भने 27 गते, 28 गते, 29 गते यस्तै त हो। पैसा दियो भने आजै हुने।
आज म राजस्व बुझाउन भनेर आएको होइन। यहाँ चाहिँ बिचौलियाहरूले अहिले पैसा लिएर 500 1000 रुपियाँ लिएर चाहिँ तपाईँको अहिले उदिनखेरि काम गर्छ। तर मैले प्रशासनमा गएर सोद्धाखेरि प्रशासनले भन्यो 27 गते आउनु, हामी आज चिट दिन्छौँ, तपाईँहरू 27 गते आउनुहोस्, चिट दिएर चलाउन मिल्छ भनेको छ। यहाँको यो प्रशासनको के हो जिम्मेवारी, के कसरी यहाँ काम गरिरहेको छ?
हुन पनि बागमती अञ्चल यातयात व्यवस्था कार्यालयबाट हुने हरेक काममा बिचौलियाको वर्चस्व छ। त्यसो त मन्त्रीदेखि महानिर्देशकसम्मले कार्यालयको निरीक्षण बारम्बार गरिरहेका छन् अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत बारम्बार छापा मारेर थुप्रै कर्मचारीलाई नियन्त्रणमा समेत लिइसकेको छ। तर समस्या भने 20को 19 भएको छैन। बिचौलियाको मनोमानी झनै बढेको छ। हुन पनि दलालले सेवाग्राहीबाट पैसा असुल्छन्, केही पैसा आफू राख्छन् अनि बाँकी रकम कर्मचारीलाई बुझाउँछन्। त्यसपछि तुरुन्तै काम लिन्छन्। कर्मचारी सेवाग्राहीबाट पैसा लिँदैनन्, तर दलालबाट खुलेआम लिन्छन्। विडम्बना के छ भने दलालसँग मिलेर काम नगरे मिनेटभरमा हुने काम साताभरि कुर्दा पनि हुँदैन। नपत्याए सुन्नुहोस् त लाइन बस्दा बस्दा आजित भएका सेवाग्राहीको यो गुनासो।
धेरै समस्या छ, अब लाइन धेरै बस्नुपर्छ, पालो आउँदैन। अब 25वटा फर्मको लागि पनि आधी घन्टा 1.5 घन्टा लगाइदिन्छ। यसरी त अब हामी शास्ति भइहाल्छ नि सर सर्वसाधारणहरूलाई।
अहिलेसम्म दुईचोटि आएँ म होइन, तर दुईचोटि आउँदा अहिले चाहिँ धेरै नै बिहान 6 बजीदेखि आएको अहिलेसम्म खाना पनि खाएको छैन, त्यतिकै तनावै तनाव पारिरहेछ होइन। के के गरिरहेछ, के के गरिरहेछ। उनी स्टाफहरू चाहिँ कहिले चिया खाने कहिले गफ गरेर बसिरहेछ, हाम्रो काम कहिले पनि गरेको छैन। धेरै नै हामी सर्वसाधारणहरू के हामी यस्तो यहाँ उ गर्नेहरूलाई नि धेरै नै स्वास्थ्य दिइरहेछ कि यिनीहरूलाई।
एकदमै गाह्रो छ यो नर्मल मान्छेलाई त यो त यति धेरै गाह्रो छ नि, आफ्नो सबै काम छोडेर कलेज छोडेर कति एक हप्ता नै पुरै कलेज छोडेर आउनुपर्छ। फेरि टाइम चाहिँ पालो चाहिँ कतिखेर आउने कतिखेर आउने हो, लाइन चाहिँ बिहान नै आएर बस्नुपर्छ, के म्यानेजमेन्टै छैन, एकदम गाह्रो छ।
सारा जनताहरू तपाईँ हेर्नुहोस्, यहाँ एउटा फिल्म हलमा जस्तो फिल्म हलको दृश्य देखिरहनु भएको छ तपाईँहरूले। यहाँ सारा जनताहरू बाहिर भौतारेर हिँडिरहनु भएको छ। एउटा प्रशासन जिम्मेवार छैन। यसरी जनताले कति दिन दुःख पाउने? काममा एकदम हेलचक्राइ छ, काममा एकदम ढिलाइ छ। तपाईँ हेर्नुहोस्, यहाँ यो फिल्म हल गएको पारा र यहाँ यातायातमा आएको पारा एउटै देखेँ मैले आज, एउटा कुनै जिम्मेवार देखेन।
एक दिन होइन, दुई दिन होइन, यातयात व्यवस्था कार्यालयमा देखिएको यो समस्या धेरै पुरानो हो। यसरी सेवा लिन पुगेका आम सेवाग्राही सरकारी कार्यालयमै लुटिरहँदा कार्यालय प्रमुख के गरेर बसिरहेका छन् त? दलाली गर्नेहरूलाई निर्धक्क रूपमा कार्यालयमा सेवाग्राही ठग्ने वातावरण किन बनेको छ त? हामी यी र यस्तै प्रश्न लिएर कार्यालय प्रमुखको कार्यकक्षमा पुग्यौँ। कार्यालय प्रमुख दलाली हुने गरेको स्वीकार्छन् अनि लाजै नमानी भन्छन्, दलालबाट सुरक्षा खतरा बढ्यो रे।
कर्मचारी यही काम गर्नुपर्छ। बिहान बेलुका चाहिँ अब तपाईँ कुटपिटको, तपाईँको ज्यान मार्ने धम्कीहरू तपाईँको पनि आउन सक्छ। र हिजोको तपाईँको चाहिँ पुरानो कुराहरू अनुभवको सेयरिङ गर्दाखेरि अब तपाईँको एकछिनलाई ठिक छ, प्रहरी आएर पक्रेर लगिदियो, त्यो त सधैँभरि त राख्ने त होइन, एक दिनमा दुई दिनमा त भोलि छुटिहाल्छ। फेरि छुटेपछि त फेरि त्यो मान्छेसँग कसले तपाईँको सामना गर्न सक्ने, त्यो कुराहरू पनि छ नि त। त्यस कारणले अब यहाँको तपाईँको माहौलको हिसाबले अब कर्मचारीले त्यो कुरा त थ्रेट तपाईँको सहन सक्दैन।
कस्तो अचम्म, नेपालकै सबैभन्दा व्यस्त यातयात व्यवस्था कार्यालय हो यो, अनि यहीँको सुरक्षाका लागि भनेर सुरक्षाकर्मी पनि प्रशस्तै खटिएका छन्। तर पनि सामान्य दलालसँग डराउँछन् यातयात व्यवस्था कार्यालय प्रमुख। यो भन्दा लाजमर्दो अरू के हुन्छ? सुरक्षा खतरा भनेको कार्यालय प्रमुखको बहाना मात्रै हो। दलालसँग मिलेर पैसा असुल्ने परिपाटीकै कारण यो समस्या बारम्बार दोहोरिएको छ। त्यसैले यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सबिन ढकालको रिपोर्ट।
हो, यातायात व्यवस्था कार्यालयमा अनियमितता बढेको छ भन्ने खबर पाएपछि केही समय अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थुप्रै कर्मचारी नियन्त्रणमा पनि लिएको थियो। त्यति मात्र होइन, कार्यालयका काममा सुधार ल्याउन पनि निर्देशन दिएको थियो। तर का गराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ भएको छ यातायात व्यवस्था कार्यालयमा। अख्तियार आयो, छापा हान्यो, निर्देशन दियो, गयो, तर कार्यालयको हालत जस्ताको तस्तै। अब पुनः यस्ता विषयमा सरोकारवालाको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि इटहरी उपमहानगरपालिकाभित्र मौलाएको व्यथितिको प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम हो खोज खबर। केही समय अघि सरकारले मुलुकका थुप्रै स्थानमा नगरपालिका र उपमहानगरपालिका घोषणा गर्यो। त्यही समयको सरकारी निर्णयसँगै सुनसरीको इटहरी नगरपालिका पनि अहिले इटहरी उपमहानगरपालिका बनेको छ। जुन स्थानमा उपमहानगरपालिका बने लगत्तै नगरलाई सजाउने काम सुरु भयो। कामको लागि बजेट पनि विनियोजन भयो अनि काम पुरा पनि गरियो। काम गरे बापतको भुक्तानी पनि चुक्ता भइसक्यो। तर यसमा 10 लाखभन्दा बढी रकम हिनामिना भएको रहस्य बाहिर आएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्टमा।
खल्ती स्वार्थमा अल्झँदैछ विकासे काम।
उपमहानगरपालिका सजाउने भन्दै लाखौं रुपैयाँ झ्वाम। इटहरी उपमहानगरपालिकामा इन्जिनियरको मनोमानी। केही समय अघि सरकारले मुलुकको थुप्रै स्थानलाई नगरपालिका र उपमहानगरपालिका घोषणा गर्यो। सरकारी निर्णयसँगै धमाधम नगरपालिका र उपमहानगरपालिका विस्तार गर्ने काम सुरु भयो। तर कामको उचित अनुगमन हुन नसक्दा बजेटको सदुपयोग भन्दा दुरुपयोग गर्ने काम बढेको छ। प्रसङ्ग सुनसरीको हो। सुनसरी जिल्लामा रहेको इटहरी नगरपालिका अहिले उपमहानगरपालिका बनेको छ। उपमहानगरपालिका बने लगत्तै नगरलाई सजाउने भनेर काम सुरु गरियो। अहिले काम पुरा पनि भयो अनि काम गरे बापत भुक्तानी चुक्ता पनि भइसक्यो। तर यसमा 10 लाख भन्दा बढी रकम हिनामिना भएको रहस्य बाहिर आएको छ। कसरी भयो घोटाला? सुरुमा इटहरी उपमहानगरपालिकाका इन्जिनियर अर्जुन दाहालले बिना टेन्डर आफू खुसी रूपमा जयश्री कङ्क्रिट नामको ठेकेदार कम्पनीलाई कामको जिम्मेवारी दिए। यसरी बिना टेन्डर कामको जिम्मेवारी दिनु आफैमा नियम विपरीत हो। कामको जिम्मेवारी दिने समयमा लेबर चार्ज, डस्ट, फिटिङ र भ्याट सहित प्रति वर्गमिटर 80 रुपैयाँका दरले इन्टरब्लक बनाउने सहमति भयो। तर यो सहमति केवल सहमतिमै सीमित बन्यो। भुक्तानी चुक्ता गर्ने समयमा प्रति वर्गमिटर 156 रुपैयाँका दरले गरियो। यो हामीले लगाएको आरोप नभएर भुक्तानी गरेका यी बिलहरूबाट खुलेको रहस्य हो। सहमति प्रति वर्गमिटर 80 रुपैयाँ, भुक्तानी प्रति वर्गमिटर 156 रुपैयाँ। त्यसो त अहिले काम गरिएको स्थानको वास्तविक क्षेत्रफल 7616 वर्गमिटर छ, तर 9880 वर्गमिटरको रकम चुक्ता गरेको देखिन्छ। यसमा पनि ठुलै रकम घोटाला भएको छ। अर्कातिर सहमति अनुसार यो ठेकेदार कम्पनीले 80 mm इन्टरब्लक मोटाई लगाउनु पर्ने थियो, तर 60 mm मात्रै लगाइएको छ। सहमति अनुसार हेर्ने हो भने उपमहानगरपालिकाले जयश्री कङ्क्रिट ठेकेदार कम्पनीलाई 6,09,280 रुपैयाँ मात्रै तिर्नुपर्छ, तर 14,51,624 रुपैयाँ भुक्तानी गरिएको छ। यसमा 8,42,424 रुपैयाँ स्वतः घोटाला भएको देखिन्छ। तिर्नुपर्ने 6,09,280 रुपैयाँ, तर भुक्तानी 14,51,624 रुपैयाँ। उपमहानगरपालिकाको यो कामप्रति स्थानीयवासी पनि आक्रोशित बनेका छन्।
इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका र इनरुवा नगरपालिकाको म बासिन्दा भएको हैसियतले हामीले देख्दाखेरि अब नगरपालिकाहरूमा तीव्र गतिमा राम्रोसँग विकास निर्माण हुन नसक्नुको कारण चाहिँ अब राज्य नै अहिलेको सन्दर्भमा राज्यबाट नै अब अनियमितता भइरहेको अवस्था ले गर्दाखेरि तल चाहिँ यो आशिक प्रभावित हुन्छ नि, प्रभाव परेको जस्तो लाग्छ।
सर हुनुहुन्न, सरलाई पर्खेको, सर केही समयपछि आउँछु भनेर फोन गर्नुभएको त त्यही भएर।
कहाँ हुनुहुन्छ सर?
अहिले घरमा जानुभएको छ अरे, खाना खान जानुभएको होला।
के गर्न जानुभयो?
यही टाइममा अब आइपुग्नु भयो, अब 11 बजीभित्रमा आइपुग्नुहुन्छ।
त्यहाँका लिडरहरूको कमजोरी हो त्यो। ल्याएर आफ्नो राख्ने, अगाडि बढाउने त स्थानीयवासीले गर्नु पऱ्यो नि त। त्यो कमजोरी हो। आफ्नो समस्या समाधान देखाउन नआउने हाम्रो आफ्नै कमजोरी भन्नुपर्छ हामीले।
हो, उपमहानगरपालिकाका कर्मचारी भित्रै यो रकम बाँडफाँडमा कुरा नमिलेपछि अहिले यसको रहस्य उदाङ्गो भएको छ। हामीले यो विषयमा यसको जिम्मेवारी सम्हालेका इटहरी उपमहानगरपालिकाका इन्जिनियर अर्जुन दाहालसँग जिज्ञासा राख्यौँ, तर उनी काम राम्रै भएको छ भन्दै पन्छिए। यो विषयमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको बताएको छ। इटहरी उपमहानगरपालिकामा देखिएको यो घटना त एउटा सामान्य उदाहरण मात्रै हो। यस्ता घटना कैयौँ पटक दोहोरिएका छन्। यस्ता विषयप्रति नियमनकारी निकायको ध्यान जानु आवश्यक देखिन्छ। खोज खबरका लागि इटहरीबाट ध्रुव ढकाल र अभिजाल विष्टको रिपोर्ट।
उपमहानगरपालिकाले सडक निर्माण गर्ने, कालोपत्रे गर्ने, ग्राभल गर्ने, ड्रेन निर्माण, कलभर्ट निर्माण जस्ता विभिन्न कार्यक्रमहरू गर्दै सडक निर्माण, पुल निर्माण, नदी नियन्त्रण जस्ता शीर्षकहरूमा उसले आफ्नो बजेट खर्च गर्यो। तर त्यस्ता कार्यहरूप्रति नियमनकारी निकायले के भयो भनेर मूल्याङ्कन गरेनन्, बरु चुपचाप बसेका छन्। काम र खर्च मनलाग्दै रूपमा भएको छ। यस्ता विषयमा सरोकारवालाहरूको ध्यान जानुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।